लेखमा चाहिँ देखिएन।
एकपल्ट चितुवा पनि आयो सेटमा, मतलब खलबली नै भएको थियो।
अँ।
अनि हामीले चाहिँ लुकायौँ त्यो कुरालाई, किनकि सबैजना आत्तिएला भनेर, तर सेटमा चाहिँ के इन्फर्म गरेको थियौँ, वरिपरि ग्रुपभन्दा बाहिर नजाने भनेर बस्यौँ।
उम्,
हो।
सो त्यस्तो सिचुएसन पनि आयो। एकपल्ट दुर्घटना पनि भयो,
दुर्घटना जस्तो के गर्नुभयो?
अँ,
एउटा मोटरसाइकलले पछाडिबाट यस्तो नराम्रो हिर्कायो,
होइन।
मेरो टाढा यस्तो आवाज आउँदो रहेछ नि त्यो गाडीमा केही चिज ठोकेर, त्यो सानो हुँदैन रहेछ कि आवाज चाहिँ। अनि म त्यो साँच्चीकै फिल्ममा स्लो मोसनमा देखे जस्तो यहाँ मिररमा देखिरहेको छु मोटरसाइकलले हिर्काएको, यता मिररमा हेर्छु मोटरसाइकल यता छ, यता मिररमा हेर्छु एउटा भाइ यसरी उडिरहेछ क्या। अनि अहिले हाम्रो टिमसँग पैसा छैन भनौँ न, मेन प्रड्युसर सबसँग पनि पैसा छैन। अनि त्यो कारणले गर्दाखेरि पनि त्यो लगानी हामीले गर्न नसकिरहेको हो। अनि हो, हामीले मार्केटिङमा त चुकि नै रहेछौँ। नर्मल्ली यहाँ सिनेमाहरू 20 दिन 22 दिनमा सुटिङ सिद्ध्याउँछ, अनि 4वटा सेड्युल गरेर लगभग 60 दिनको सुट भएको छ यो, 55-60 दिन।
यत्रो लगानी गरिसकेपछि फेरि फिल्म चल्ने बेलामा दर्शकलाई पनि थाहा भएन भने त फेरि त्यो लगानी त गाह्रो हुन्छ नि त।
त्यही त मलाई चाहिँ के भन्छ, बिचराले कसरी गरोस् त भन्ने कुरा छ क्या। अब छैन नि त, पैसै छैन कहिले।
बरु तपाईँहरूले दर्शकवृन्द स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। यही जेठको 32 गतेबाट चलचित्र बाटो आउँदैछ र बाटोको ट्रेलर आइसकेको छ केही दिन अगाडि र यसको ट्रेलर चाहिँ स्पेसली मलाई चाहिँ पर्सनली चाहिँ एकदमै मन पर्यो होइन। ट्रेलर चाहिँ निकै एकदमै गजबको छ, एकदम साउथ स्टाइलको फिल्म छ हेर्दाखेरि चाहिँ। अब फिल्म चाहिँ कस्तो छ त्यो त हेरेपछि थाहा भइ नै हाल्छ। र आज हामी बाटोको युनिटसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यहाँ कलाकार अब निर्देशक हुनुहुन्थ्यो, यसमा कलाकार हुनुहुन्छ सुलक्षण भारती, त्यसै गरी नायिकामा रक्षा थापा हुनुहुन्छ, जसलाई तपाईँहरूले पोस्टरमा चिन्नु पनि हुन्न होला अहिले हेर्दाखेरि चाहिँ होइन। र त्यसै गरी यता गणेश उपाध्याय अर्को कलाकार हुनुहुन्छ। सबैजनालाई स्वागत छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much,
okay, सुरुमा त अब सुलक्षणजीलाई नै सुरुमा त बधाई छ, चलचित्र बक्सु घर सुपर डुपर हिट भयो होइन, कस्तो लागिरहेको छ?
thank you, thank you so much. बल्ल अलिअलि पत्याउन थालेछ, सुरु सुरुमा त बिलिभै भएको थिएन, अब चाहिँ अलिअलि बिलिभ हुन थालेछ।
एक्सपेक्ट गर्नुभएको थियो त्यत्रो कमाउँछ भनेर, 10 करोडभन्दा बढी कमायो भन्ने कुरा छ।
त्यस्तो यो त थिएन, यो त कल्पनाभन्दा बाहिरको कुरा हो। मैले ठिकै ठिकै चल्छ होला भन्ने चाहिँ सोचेको थिएँ, अब योसम्म त मैले कल्पना गरेको थिइनँ।
जस्तो निर्देशन गर्नुभयो त्यसमा होइन, एउटा नाटक तपाईँले गर्नुभएको थियो, त्यसलाई चलचित्रमा के के अधिकारी राखेर र निर्देशन गरिसकेपछि अहिले चाहिँ तपाईँलाई कस्तो फिडब्याक आएको छ क्या?
हजुर,
कति चलचित्रहरू त अफर आइसक्यो होला होइन, के के छ?
म अफर पर्खिरहेको छु खासमा। यहाँ दुई चारजना साथीहरूले कुरा चाहिँ गरिराख्नु भएको छ, तर म अलिकति बेटर अप्सन्सहरू खोजिरहेको छु। त्यो मलाई चाहिँ त्यो बाउन्ड्रीमा बस्नु मन लागेको छैन। मेरो कन्सेप्टमा काम गर्न खोज्ने मान्छे पर्खिरहेको। अब अहिले आइराख्नु भएको चाहिँ यसमा काम गरौँ न भनेर आइराख्नु भएको छ।
जस्तो बाटोमा चाहिँ अब तपाईँहरूकै टिमले नै बनाएको चलचित्र होला पक्कै पनि होइन, यसमा चाहिँ फेरि कलाकार भएर खेल्दै हुनुहुन्छ मेन अझ लिडमा, निर्देशनबाट फेरि कलाकारितातिर कसरी छ?
हजुर हजुर, होइन यस्तो हो, यो खास म कलाकारिताबाट निर्देशनमा आएको मान्छे हो। म रङ्गमञ्चमा चाहिँ पछिल्लो लामो समयदेखि अभिनय गरिरहेको छु, अनि त्यहाँ अभिनयपछि मैले निर्देशन गर्न थालेँ। सो अब म दुइटै हो, अब कलाकार पनि हो, निर्देशक पनि हो। अब कलाकारको मौका आयो भने कलाकारिता गर्छु, निर्देशनको मौका आयो भने निर्देशन गर्छु भन्ने कुरा हो।
ओके, जस्तो अब यता नायिकाजीहरू हुनुहुन्छ होइन, तपाईँहरू कसरी जोडिनु भयो वा तपाईँहरूको यो चाहिँ स्पेसली तपाईँहरूको जुन नाटक गर्ने त्यतैको टिमले बनाएको हो कि के हो यो चाहिँ खास?
रक्षा भन नि त।
हाम्रो त एक्टर्सहरू चाहिँ सबै धेरै जस्तो थिएटरबाट हुनुहुन्छ होइन, तर हाम्रो डिरेक्टर चेन्नाईबाट आउनुभएको, उहाँ चाहिँ पहिला चाहिँ नेपाली हो, मम ड्याड चाहिँ नेपालबाटै हो, तर उहाँ चाहिँ जन्मिनु भएको चेन्नाई, हुर्किनु भएको चेन्नाईबाट हो, डिओपी पनि चेन्नाईबाट हो।
त्यही भएर फिल्म चाहिँ त्यतातिरको झल्को आएको।
साउथ इन्डियन फ्लेभर।
चेन्नाईको झल्को त छ, त्यो तामिल एउटा झल्को छ, हामी सबैलाई रमाइलो पनि लागेको है।
जस्तो यसको ट्रेलर चाहिँ एकदमै मैले अघि पनि भने होइन, पर्सनली मलाई एकदमै मन परेको, अझ विशेष गरी यसको सिनेमाटोग्राफी अझ गजब छ होइन, र ट्रेलरको जो मेकिङ पनि एकदमै राम्रो देखिएको छ, अझ मेकअपहरू चाहिँ अझ दामी लागेको थियो मलाई होइन।
हजुर,
अब उहाँलाई त मैले त्यो हेरेर चिनिनँ पनि। तपाईँबाट जाउँ न, तपाईँ अब भिलेनमा त्यस्तो क्यारेक्टर हेर्दाखेरि यो साउथ फिल्महरूमा हुन्थ्यो कि अझ कुनै कुनै फिल्महरूमा हुन्छ, साउथमा पनि सबैमा यस्तो हुँदैन, कसरी तपाईँ
हुँदैन।
म कसरी इन्भल्भ भएँ?
कसरी इन्भल्भ हुनुभयो?
हजुर, त्यो सुरुमा त त्यही हो, हाम्रो अडिसनको लागि एकचोटि बोलाएको थियो, अनि अडिसनबाट सेलेक्ट भएर चाहिँ अनि त्यसपछि बल्ल अनि क्यारेक्टर चाहिँ यस्तो हो भनेर भनेको थियो। अनि त्यही जे अडिसनमा जे गरेको थियो त्यसलाई नै अनि अझै मोर इन्ट्रेस्टिङ तरिकाले गरेको हो क्यारेक्टर चाहिँ, त्यही नै हो।
सो यसमा यो ट्रेलर आइसकेपछि तपाईँको जुन लुक्स देखियो नि होइन, साथीभाइ घर परिवारले चिन्नुभयो कि भएन तपाईँलाई?
कतिजनाले चाहिँ चिनेन, ममले पनि खासमा ए यो तिमी पो हो भनेर भन्नु एकचोटि चाहिँ भन्नुभएको थियो होइन।
Oh my God.
अनि पछि ए बाबु त राम्रो एक्टिङ गर्नु रहेछ भनेर भन्यो। त्यही हो, मेरो ममले चाहिँ खासै मेरो एक्टिङ चाहिँ त्यस्तो नाटकमा नि त्यो खासै धेरै हेर्नुभएको थिएन। अनि यो हेर्दा चाहिँ अनि ल छोराले राम्रै गरेछ भन्ने जस्तो भन्नुभयो।
यही हो हामीलाई दुःख दिने गुन्डा,
त्यही हो, त्यही हो, सबैजनाको मुटु खाने मान्छे मै हो।
हामीलाई दुःख दिने गुन्डा।
Oh my.
त्यही नै हो।
तपाईँ त पुरै खतरा देखिनुभएको छ नि, डाइलग साइलग पनि त्यहाँ एउटा राम्रो देखाएको थिएँ मैले देखेँ, एउटा सुनाउनु मिल्छ कि?
हजुर, म अहिले त अलि लास्टै हल्ला लागेको छ, सरी।
त्यो भोइस पनि त्यस्तै टाइपको होइन, खतरा थियो क्या।
हजुर, भोइस पनि अब त्यही रिहर्सलको थ्रु चाहिँ अलिक चेन्ज गर्ने भन्ने भन्यो, अनि त्यही भएर अनि चेन्ज गरेर अनि ट्राई गरेको, अनि लास्टमा गएर त्यही भोइस नै फिक्स भयो।
उसको त घाँटी कतिचोटि गएको थियो नि होइन डबिङहरू गर्दा।
One of the best performance चाहिँ छ भन्छु म सिनेमामा यसको। यो हाम्रो विजयको मलाई चाहिँ पर्सनली एकदम मन परेको विजय, यो कल्ट मेम्बरहरू गणेश
ओके, नायिकाहरूको कुरा सुनौँ न, अघि सोध्दै थिएँ मैले, तपाईँहरू अब के छ तपाईँको यसमा, कस्तो खाले छ भूमिका होइन, कस्तो भयो एक्सपिरियन्स यो चलचित्र गर्दाखेरि?
मेरो कुरा गर्दाखेरि चाहिँ मेरो फर्स्ट मुभी नै हो। अनि यसमा चाहिँ अब हाम्रो चाहिँ फ्यामिली, एउटा फ्यामिली, मिठो फ्यामिली देखाएको छ।
अलिक ठुलो
अनि मेरो क्यारेक्टर चाहिँ एउटा स्विट, आफ्नो मम्मी बाबासँग एकदमै इन्भल्भ हुने छोरी, त्यति नै छ भनौँ होइन। अनि यसमा इन्भल्भ हुँदा हामीलाई फर्स्टमा चाहिँ ऊ र म एउटै कलेजमा पढिरहेको हो, अनि सँगै कल आयो क्या हामीलाई चाहिँ, हामीलाई सरले कल गर्नुभयो, उत्पल सरले। अनि त्यसपछि हामीलाई अडिसनको लागि बोलाएपछि अनि हामी दुइटै सेलेक्ट भयो क्या। अब फर्स्ट मुभी चाहिँ सेलेक्ट भयो, आफूलाई बिलिभ लाग्दै छैन है। अनि त्यसपछि कामहरू गर्दै जाँदा अब सबै हाम्रो थिएटरको आर्टिस्टहरू हुनुहुन्छ एक्सेप्ट मी होइन। अनि एकदमै राम्रो राम्रो कलाकार हुनुहुन्छ, त्यो कारणले पनि आफूलाई चाहिँ काम गर्न एकदम इजी हुँदो रहेछ कि जब आफूभन्दा ठुलो कलाकारहरूसँग काम गर्न पाउँदा चाहिँ उहाँहरूले एउटा इजी स्पेस क्रिएट गरिदिनुहुन्छ र अमेजिङ एक्सपिरियन्स।
ओके, रक्षाजीको पनि सुनौँ न।
म पनि इन्भल्भ भएको चाहिँ त्यो अडिसनबाटै हो, अडिसनमा बोलाउनु भएको थियो। अनि रोलहरू केही थाहा थिएन, अब सेलेक्ट भइसकेपछि सुनेँ अनि लिड नै रहेछ। अनि म पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट मुभी हो, डेब्युट नै हो। अनि च्यालेन्जिङ थियो रोल पनि। अब जस्तै म त हाँसिराख्नुपर्ने, चलिराख्नुपर्ने मान्छे, क्यारेक्टर एकदमै सिरियस क्यारेक्टर थियो। अनि फेरि ब्याक स्टोरीहरू पनि अति नै त्यो अलि डिप डेप्थ थियो कि क्यारेक्टरको। सो त्यसले चाहिँ अलिकति च्यालेन्जिङ लागेको थियो। तर बिस्तारै काम गर्दै गयौँ, सबै को एक्टरहरू यस्तो सजिलो हुनुहुन्छ कि लाइक सिक्ने मौका कति पाएँ मैले होइन को एक्टरहरूसँग। अनि अब सबजना चकचक गर्ने, क्यामेरा लुकाएँ सेटमा, त्यस्तो त्यस्तो गरिरहेको।
चकचक गर्ने मौका कति पाएँ, बदमासी कति गरेँ होइन, त्यो चाहिँ कहाँ
राति हुन्थ्यो नि त सुट, निन्द्रा लागिरहेको हुन्थ्यो सबलाई निन्द्रा। अब क्यामेरा कुरिराख्नु भएको दाइ पनि सुतिराख्नु भएको हुन्थ्यो कि, अनि हामी उठिरहँदा के गर्ने, निन्द्रा कसरी भगाउने त, क्यामेरा लुकाइदिन्थ्यो क्या हामीले।
सेटमा क्यामेराम्यानको क्यामेरै छैन कि, त्यस्तो पनि हुने।
Oh my God.
त्यस्तो त्यस्तो कामहरू चाहिँ गरेँ। तर फेरि ठ्याक्कै त्यही बेला हो, अनि फेरि क्यारेक्टरमा आएपछि सिरियस हुनुपर्ने कि। सो तर एक्सपिरियन्स एकदम मेरो राम्रो लर्निङ एक्सपिरियन्स भयो। फर्स्ट मुभीमै यस्तो एक्सपिरियन्स हुनु धेरैजनाको प्रिभिलेज हुँदैन त्यो कुरा। सो मैले चाहिँ पाएँ त्यो प्रिभिलेज होइन। त्यो लाइट्सहरूको सबै कुराहरू कति इम्पोर्टेन्ट हुन्छ मुभीको लागि होइन। अनि लाइक डिओपीको त्यो इम्पोर्टेन्स, अनि डिरेक्टरको इम्पोर्टेन्स, को एक्टरको इम्पोर्टेन्स, सबै कुरा रियलाइज भयो कि यो मुभीबाट। सो फर्स्टमै यस्तो एक्सपिरियन्स हुनु प्रिभिलेजै भन्छु मेरो लागि चाहिँ।
ओके, यता गणेशजीको पनि कुरा सुनौँ, तपाईँ पनि अब यसमा भिलेनकै क्यारेक्टरमा हुनुहुन्छ होइन, कस्तो भयो काम गर्दाखेरि?
काम गर्दा त सबैले भने जस्तै सबैभन्दा इन्जोय गरेकै मैले हो जस्तो लाग्छ पर्सनली होइन। अनि त्यही प्रोसेस चाहिँ त्यही नै हो, उसले किरणले भनिहाल्यो अडिसनबाटै, अडिसन उत्पल सरले अडिसनको लागि बोलाउनु भएको थियो। अनि के हो अब नर्मल्ली हामीले के बनिरहेछ अब त्यही हुन्छ नि त एक्सपेक्टेसन पनि, अब के हो कसो। अनि स्क्रिप्टको एउटा पेज पढ्न दिनुभएको थियो, हे के हो यो, के हो यो, मतलब त्यो क्यारेक्टर चाहिँ समझमै आइरहेको थिएन क्या, मतलब त्यो के गर्छ होइन, त्यो हामीलाई त्यो एउटा एकदमै इन्टिमेट सिन छ, त्यो अहिले सायद खुलाउनु मिल्दैन होला, त्यो सिनकै गर्न दिनुभएको थियो क्या। अनि ला के हो यो, मैले एकछिन त बुझ्दै बुझेन। अनि त्यसपछि अनि उहाँले डिरेक्टर सरलाई सोधेँ, अनि उत्पल सरलाई पनि सोद्धाखेरि के हो कसो, अनि एकछिन उहाँले बुझायो ए यस्तो रहेछ भनेपछि अनि चाहिँ पर्फर्म गरेको थिएँ, अनि पर्फर्म चाहिँ के गरेको थिएँ थाहा छैन होइन। अनि सिलेक्ट भएछ, अनि सिलेक्ट भइसकेपछि त गइहाल्यो सेटमा।
सबैभन्दा माया पाउने नै म जस्तो लाग्छ, सबैभन्दा कान्छो कान्छो त अलि होइन होला, तिमी छौ
ओ प्लिज कान्छु।
जस यिनीहरू दुईजनाले धेरै माया पाए,
त्यो या एकदम त्यो
माया भएर
सबैभन्दा साना यिनीहरू दुईजना हुन्, प्रिभिलेज पनि भयो यिनीहरूलाई
सबै त्यो एकदमै त्यो क्यारेक्टर प्रिपेरेसन गर्दाखेरि नै हामी यहाँ वर्कसप गरेको थियौँ, कति एक हप्ताभन्दा बढी गऱ्यौँ हामीले।
बढी भयो।
त्यो वर्कसप गर्दाखेरि पनि एक खालको क्यारेक्टर डेभलपमेन्ट चाहिँ भइरहेको थियो। तर हामी सुटमा गइसक्यो हामी, अनि त्यहाँ पनि त्यो एउटा भिमान भन्ने ठाउँमा बसेको थियो। अनि सुट हामी लगभग 4-5 दिन हामी यत्तिकै नै बसिरहेको थियो क्या, दाईहरूको भइरहेको थियो, हाम्रो थिएन, म र राजन दाई मेरो जो हुनुहुन्छ मसँग जे होस् हामी दुईजना हुन्छ। अनि हामी स्टिल होटेलमा बसेर कुरा गरेर हुन्थ्यो कि के हो के गर्ने दाई, हामी त त्यो क्यारेक्टरलाई अझै त्यो भेटाउन सकिरहेको जस्तो फिल भइरहेको थिएन क्या, गर्न त गर्ने तर त्यो प्रिटेन्ड गरे जस्तो मात्रै हुन्छ कि भन्ने खालको त्यो हामी दुइटैमा डर थियो क्या। अनि ला के हो त अझै त्यो क्यारेक्टरलाई भेटाउनलाई के, हामी कहिले त्यो खोला किनारमा कुदिरहेको हुन्थ्यो, अनि कहिले त्यो जङ्गलमा सुट भइरहेको हुन्थ्यो, अनि हामी त्यो जङ्गल वरिपरि एक्लै गएर हुन्थ्यो क्या। एक दिन त राजन दाई हराउनु पनि भयो होइन,
राजन हरायो नि,
राजन दाई हराउनु पनि भयो।
कहाँ जङ्गल कुदिरहेको हुन्थ्यो अनि गरेको थियो।
तर राम्रो गरेछ त्यो, कस्तो राम्रो देखेछ काम।
जस्तै यो अब रातिको सिनहरू धेरै छ होइन, जङ्गलमा त पनि कतिको गाह्रो हुन्थ्यो जङ्गलमा सुटिङ गर्न, त्यहाँ जनावरहरू चाहिँ आउँथ्यो कि आउँथेन होइन, के के भयो?
एकचोटि चाहिँ के फ्लडै भएको थियो है, त्यो फ्लडिङ नै भएको थियो नि,
अबि
फ्लडिङै भएको थियो एक दिन, एकपल्ट त सुटिङ गरिरहेको थियो, त्यो बाढी नै आएको क्या,
ए
बाढी नै आएको थियो नि,
अनि सबै क्यामेरा यिनीहरू सबै
लाइट्स
लाइटहरू
लाइटहरू चाहिँ सबै भिज्यो, क्यामेरा बचायौँ। अनि भोलिपल्ट एक दिन सुटिङै रोक्यो, किनकि लाइटहरू अब नसुकाइकन घाममा त चलाउन मिलेन, त्यस्तो पनि भयो, किन भाग्ने ठाउँ नै थिएन क्या, त्यस्तो पनि भयो।
बेसरी एक्कासी आएको कि।
एकपल्ट चितुवा पनि आएको हो नि होइन,
अँ
म लाइटको तारहरूले चाहिँ भन्छ त्यो देख्न चाहिँ देखिएन।
हो एकपल्ट चितुवा पनि आयो सेटमा, मतलब खलबली नै भएको थियो।
अँ
अनि हामीले चाहिँ लुकायौँ त्यो कुरालाई, किनकि सबैजना आत्तिएला भनेर, तर सेटमा चाहिँ के इन्फर्म गरेको थियौँ, वरिपरि ग्रुपभन्दा बाहिर नजाने भनेर बस्यौँ। सो त्यस्तो सिचुएसन पनि आयो, त्यो धेरै च्यालेन्जेसहरू थियो
हो।
राति राति त्यो
एकदम।
त्यहाँ सेटमा हुँदा चाहिँ अब 30 40 40 50जना 50-60जना हुनुहुन्थ्यो, त्यही भएर
50जना जस्तो हुन्थ्यो हामी,
अँ
त्यस्तो डर लाग्दैन थियो। अब त्यहाँबाट वासरुम जानु पऱ्यो भने
एक्लै चाहिँ
डर लाग्यो।
अर्को स्ट्रगल हुन्थ्यो फेरि, केटी हामी त झनै गाह्रो
लडेर।
जङ्गल त्यसै अँध्यारो राति है।
थियो। अँ
उहाँलाई त्यो अरू त डर थियो होला पनि, स्पेसली अझ म तर्साउँथेँ।
अँ के भन्नु,
अनि बदमासहरू छन् थिए क्या, माया बढी गरेर बदमासी बढी।
के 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 हुन्छ जस्तो मायाको कुरा आयो, के के माया पाउनुहुन्थ्यो तपाईँहरूले?
मैले सोच
त्यो त कस्तो सबै कुराहरू क्या, अब मतलब भनौँ न, अब त्यो म त डेब्यु फिल्म नै हो मेरो होइन, अनि फर्स्ट टाइम नै सेटमा गइरहेको छ त्यत्रो टिममा होइन। अनि अब उहाँहरूलाई भनौँ न उहाँहरूको त्यो म थिएटर पनि अलिअलि गइराखेको भएर थिएटरहरू हेर्नेदेखि लिएर उहाँहरू सबैलाई उहाँ हेरिराखेको होइन। अनि उत्पल सर त टिचर नै भइहाल्नुभयो होइन, अनि उहाँहरूको अगाडि पर्फर्म गर्नुपर्ने छ, त्यो पर्फर्म गर्ने कुराहरूमा पनि देखि लिएर होइन, अनि त्यो सानो सानो कुराहरू पनि के मतलब त्यो अझै ट्याक्कै त्यो भनौँ न त्यो
पार्टीहरूमा बिल तिर्ने कुरा आउँदाखेरि त्यो चाहिँ कहाँ जाओस्,
त्यो हाम्रो त्यो भनौँ त बिलको कुरा हाम्रो मतलब त्यो होटेलमा माथि रुफटप थियो, अनि त्यहाँ सधैँ सुट सकेपछि होइन, दिनको सुट भयो भने
बिल मात्र।
पार्टी हुन्थ्यो,
बेलुका, रातिको सुट छ भने बिहान हाम्रो पार्टी हुन्थ्यो माथि अलवेज। अनि त्यहाँ पनि रमाइलोदेखि लिएर अनि त्यो कामको कुराहरूमा होइन, म कस्तो कन्फिडेन्ट नै हुँदैन थियो क्या मलाई, ला मैले गर्न त गरेँ, अनि एउटा टेक भयो अनि सबैले ताली बजाउनु हुन्थ्यो क्या, मदन सरदेखि लिएर होइन को को सेटमा छ सब ताली बजाउनु हुन्थ्यो। अनि मलाई चाहिँ के भइरहेछ होइन, भयो कि भएन, म स्टिल त्यो कन्फिडेन्ट हुन्थ्यो। अनि दाइलाई सोध्थेँ, अनि स्पेसल विजय दाई अझै त्यो सेटमा त्यो क्यारेक्टर उहाँ हाम्रो लिडर नै हुनुहुन्थ्यो क्या, हाम्रो जुन क्यारेक्टरमा हामी चारजना छौँ होइन, अनि उहाँ लिडर हुनुहुन्थ्यो। अनि उहाँले पनि त्यो क्यारेक्टर बिल्डअप गर्नलाई धेरै हेल्प गर्नुभएको छ क्या, यस्तो यस्तो हुनसक्ला कि यस्तो हुनसक्ला कि भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। अनि दाइले कति सजेसन दिनुहुन्थ्यो, सुदर्शन दाइले त्यो क्यारेक्टर मात्रै नभएर एउटा भनौँ न एउटा ह्युमन बिइङको लागि पनि कति सजेसनहरू दिनुहुन्थ्यो। अनि त्यो त भनौँ न।
रमाइलो थियो।
ओके, जस्तो अब यो फिल्म 32 गते आउँदैछ होइन, तर जति अलिकति चर्चा हुनुपर्ने एउटा पब्लिसिटी नपुगेको हो कि, किनभने ट्रेलर यस्तो राम्रो छ तर त्यो अनुसारको अझ दर्शकहरूमा पुगिरहेको छैन क्या, किन चाहिँ यस्तो गरिरहनु भएको छ तपाईँहरूले?
यस्तो रहेछ अब यो मैले भने पब्लिसिटी पनि एउटा ठुलो लगानी हो नि त, अनि यो अर्थसँग जोडिन आयो। अनि अहिले हाम्रो टिमसँग पैसा छैन भनौँ न, मेन प्रड्युसरसँग पनि पैसा छैन, अनि त्यो कारणले गर्दाखेरि पनि त्यो लगानी हामीले गर्न नसकिरह हो। अनि हामी त we are so thankful तपाईँहरू सबैजना आइदिनु भएको छ होइन। अनि हो, हामीले मार्केटिङमा त चुकि नै रहेछौँ, जति मार्केटिङ अरू फिल्महरूले गरिरहेको छ त्यो नहुँदाखेरि हामीलाई पनि खल्लो चाहिँ लागिरहेछ। अनि हामी एज एन एक्टर हामीले जतिजनासँग कुरा गर्न सकिरहेछौँ उहाँहरूलाई हामी फोन गरिरहेछौँ, अनि हेल्प गरिदिनुहोस् न भनेर गरिरहेको छौँ, तपाईँहरू आइदिइराख्नु भएको छ। सो अब जति सक्छौँ यसरी नै गर्ने हाम्रो प्लान छ।
कति छ बजेट तपाईँहरूको? हेर्दाखेरि अब हुन त देखेको छ, राम्रै देखेको छ, कति जति बजेट छ यसको?
अब त्यो चाहिँ प्रड्युसर साहबलाई थाहा छ होइन, तर मलाई जहाँसम्म लाग्छ 2, 2.5 अथवा त्योभन्दा पनि बढी छ कि थाहा छैन, 2 त क्रस गरेको छ। किनकि
हाम्रो फेरि सेड्युल वाइजहरू भइरहेको थियो अनि
सेड्युल हाम्रो धेरै, अस्ति डाइरेक्टर साहबले 30 दिन भन्नुभएको रहेछ एउटा इन्टरभ्यूमा, होइन नि,
होइन
त्यो त होइन नि, त्योभन्दा बढी भयो
हाम्रो लगभग 55-60 दिन सुट भएको छ क्या।
60 दिन भयो।
सेकेन्ड।
नर्मल्ली यहाँ सिनेमाहरू 20 दिन 22 दिनमा सुटिङ सिद्ध्याउँछ, अनि 4वटा सेड्युल गरेर लगभग 60 दिनको सुट भएको छ यो, 55-60 दिन। सो त्यो हिसाबले पनि बजेट त राम्रो खर्च भएको छ। अनि त्यही खर्च हुँदा हुँदा हाम्रो प्रड्युसर साहबसँग पनि खास पैसै बाँकी भएन क्या। मलाई थाहा छ, हामी त अब एज अ फ्यामिली जस्तो पनि भइसक्यो, अनि उहाँको प्रब्लम पनि थाहा छ क्या।
त्यत्रो लगानी गरिसकेपछि फेरि फिल्म चल्ने बेलामा दर्शकलाई पनि थाहा भएन भने त फेरि त्यो लगानी त गाह्रो हुन्छ नि त।
त्यही त मलाई चाहिँ के भन्छ, बिचराले कसरी गरोस् त भन्ने कुरा छ क्या। अब छैन नि त, पैसै छैन कहिले।
बरु तपाईँहरूले अलिकति अझ बरु पैसा जम्मा गरेर डेट अलिक पछि सारेको भए हुन्थ्यो, अलिक राम्रोसँग पब्लिसिटी गरेर, किन दर्शक भोटमा पुगिरहेको छैन जस्तो लाग्छ है मलाई चाहिँ।
हो, हामीलाई एक वर्ष अगाडि फाले हो नि त।
त टेलर त कति एक वर्ष अगाडि पनि आएको थियो।
अनि त्यसपछि पनि हामीलाई एक वर्ष लाग्यो, हामीहरू आफू आफै मिलेर पनि धेरै काम गरेर यो फिल्मलाई यहाँसम्म सिद्ध्याएको हो क्या। अब त्यहीँ अड्किनु हुँदैन, अब चाहिँ यो फिल्म बाहिर आउनुपर्छ भनेर नै हामी सबैले इफोर्ट लगायो, त्यो कारणले पनि
जस्तो अब रक्षाजीलाई सोधौँ न, तपाईँको अब फिल्ममा हिरोइन बन्ने सपना नै थियो कि के के थियो होइन?
मेरो चाहिँ म पनि थिएटर ब्याकग्राउन्डबाट हो। पहिला त्यस्तो इन्ट्रेस्ट भएर चाहिँ थिएटरमा आएको होइन हुन चाहिँ, तर अब प्लस टू पछि अब 6 महिना ग्यापमा केही गर्छु भनेर, केही सिक्छु भनेर थिएटर क्लासेस चलिरहेको थियो, अनि सिकेको हो, अनि इन्ट्रेस्ट लाग्न थाल्यो। त्यहाँदेखि अब प्लेजहरू, short movies, ads, music video त्यस्तोमा गरेर आएको थिएँ। अनि मलाई चाहिँ सधैँ मेरो फर्स्ट मुभी चाहिँ अलिकति डिफ्रेन्ट होस् जस्तो लाग्छ क्या मलाई। त्यो जुन स्टिरियोटिपिकल क्यारेक्टर्सहरू हुन्छ नि हिरोइन भन्दाखेरि, हो त्यस्तो चाहिँ फर्स्ट मुभीमा झन् गर्ने मन थिएन क्या। अलिकति भर्सटाइलिटी चाहिँ देखियोस् फर्स्ट क्यारेक्टर।
भने तपाईँलाई जस्तो अब अहिलेका चलेका आर्टिस्टहरूसँग रोमान्टिक फिल्म त्यस्तो गर्नु मन थिएन?
थिएन।
थिएन थिएन। अब मेबी कुनै दिन अब त्यो एउटा मैले काम देखाइसकेपछि अब त्यो यत्तिकै गरौँ भनेर गर्ने चाहिँ हुनसक्छ, तर मलाई फर्स्टमा चाहिँ मेरो कामै देखाउन मन थियो कि लाइक एउटा कुनै डेप्थमा होस् त्यो क्यारेक्टर कि मैले त्यो प्ले गर्न नि मजा आओस्, मान्छेले हेर्दा पनि ल है उसले काम गरेको छ है भन्ने देखियोस् कि। अब आफै नै त्यसरी देखिरहेछ, नर्मल देखिरहेछ भने त्यो मजा आएन नि त, त्यो काम पनि राम्रो देखिएन। सो मलाई चाहिँ त्यो फिल भएको थियो। अनि फर्स्ट मुभी चाहिँ त्यही भएर डिफ्रेन्ट होस् जस्तो भएको थियो क्या। अनि त्यही भएर मैले त्यसकै लागि धेरै वेट गरेँ हो, मैले बिचमा कामहरू पनि मैले लिएको थिइनँ। अनि मैले यो स्क्रिप्ट पढिसकेपछि चाहिँ फर्स्टमा मैले एक घन्टामै पढी, एक घन्टा डेढ घन्टामा पढी भएको थियो कि, त्यस्तो इन्ट्रेस्टिङ लागेको थियो कि मलाई त्यो स्क्रिप्ट नै। सो त्यसले गर्दाखेरि चाहिँ मलाई त डिफ्रेन्ट लागेरै हो मैले
अनि एज अ होल सिनेमा पनि वुमन सेन्ट्रिक छ, लगभग एज अ होल सिनेमा रक्षाकै वरपर घुमिरहेको, रिभल्भ के अरे के भन्छ त्यसलाई, रिभल्भ
रिभल्भ हुन्छ, रिभल्भ हुन्छ।
रिभल्भ भइरहेको छ।
भइरहेको हुन्छ होइन। सो एकदम वुमन सेन्ट्रिक छ। रक्षा र मिथिला दिदीको इमोसनबाट चाहिँ सिनेमा अगाडि बढ्छ क्या। अनि जसरी हामीले ट्रेलर हेर्दाखेरि चाहिँ एकदम डरलाग्दो मात्र देखिरहेछौँ नि, डरलाग्दो पनि छ, तर त्यो सँगसँगै एउटा एकदम मिठो इमोसन पनि बगिरहेछ र एउटा
फ्यामिलीको इमोसन,
फ्यामिली ड्रामा यस्तो ब्युटिफुल छ भित्र फेरि, जुन अब त्यो चाहिँ हामीले राखिरहेछौँ सिनेमामा एकैचोटि देखाउन भनेर, त्यो पनि छ। सो ब्युटिफुल छ कथा। अनि रक्षाको काम त वा कस्तो दामी छ, हो राम्रो छ।
कमेडी छ हाम्रो। हजुर, हाम्रोमा कमेडी पनि छ भाइ, देखिँदैन नि ट्रेलर हेर्दा।
सुरेश दाईको चाहिँ भन्नु सुरेश दाईको कस्तो राम्रो छ, हलमा के हो,
सुलक्षण दाइको त के भन्नु, उडा मलाई उडाएर
हो, तर हाम्रो होल मुभी यस्तो सिरियस छ होइन, लाइक अलिकति रमाइलोपन आउने भनेकै सुलक्षण दाई क्यारेक्टरबाट हो कि त्यो लाइक डायलग्सहरू पनि देखिन्छ नि हजुरले ट्रेलरमा, लाइक त्यो अलिकति रमाइलो हुने, अलिकति त्यो सिरियसबाट अलिकति हट्ने भनेकै सुलक्षण दाई क्यारेक्टरबाट, टोनी क्यारेक्टरबाट, नत्र अरू सबैको अलिक सिरियसै छ कि धेरै।
उडाउनै पर्छ नि दाइ। दाइ
सो कमेडी पनि छ है हाम्रो मुभीमा, डराउने मात्र होइन।
छैन।
कमेडी त्यस्तो धेरै हाल्नुभएको छ नि त्यसो भए टेलरमा चाहिँ अलिअलि
ट्रेलरमा
ट्रेलरमा कम छ।
त।
अलिक कम छ त, सिचुएसनल कमेडी हो त्यो। मेरो चाहिँ चरित्रै त्यस्तै छ क्या।
ए
अनि ऊ चाहिँ प्राय कुरामा सिरियसै हुँदैन क्या, यहाँ के भइरहेछ दुनियाँ दिवाना भइरहेछ, जे कुरा पनि हल्कामा लिइदिने क्या होइन।
सेटमा चकचके म, क्यारेक्टरमा चकचके चाहिँ।
अनि चकचके त हो म मान्छे, मलाई पनि त्यो सेटमा त सिरियस भएर बस्न मन लाग्दैन क्या, ए टक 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 गरिराख्नु मन लाग्छ। सो रमाइलो पनि छ सिनेमा एकदम, त्यो हुन्छ नि कमेडी पनि छ, एक्सन पनि छ, एक्सन त भरपुर नै छ। त्यो अहिलेसम्म हामीले नेपाली सिनेमामा नदेखेको खालको फरक त्यो एक्सन भनेर फेरि त्यो मारधाड नै होइन कि
फरक टाइपको यो फिल्म कता कता त्यो एउटा हलिउड के छ नि, एउटा रङटङ टाइपको के,
रङ टर्न होइन, धेरैजनाले भनेको छ है।
भन्नुभएछ।
तर हेर्नुहोस्, अस्ति हाम्रो डाइरेक्टर साहबले पनि भन्नुभएको थियो सब जनरमा पऱ्यो त्यो होइन, तर रङ टर्नसँग मिल्ने केही पनि छैन यसमा।
तर त्योसँग त्यसरी उ गर्नु भनेको नि हाम्रो लागि त राम्रो कुरा हो नि होइन, हलिउडसँग कम्पेयर गरिराख्नु
हाम्रो लागि त राम्रै कुरा हो।
त्यही
हामीले प्राउड हुने कुरा हो त्यो त।
त्यो त हो नि, इन अ वे त्यो त प्राउडफुल कुरा हो, त्यो चाहिँ मिल्दैन होला।
नेपाली रङटङ भन्नु मिल्छ कि मिल्दैन यसलाई? मिल्दैन होइन,
बाटो नै
डिफ्रेन्स
यसो बाहिरबाट ट्रेलर हेर्दाखेरि चाहिँ होला
ट्रेलर हेर्दा
होला।
मिल्ला पनि, तर सिनेमा हेरिसकेपछि चाहिँ रङ टर्नसँग केही पनि मेल खाँदैन।
नेपाली फ्लेभर पनि छ कि, धेरै नेपाली फ्लेभर छ हाम्रोमा। लाइक त्यो हेर्दाखेरि बाहिरको जस्तो देखेला तर नेपाली मुभी नै भनेर भन्दा हुन्छ कि, किनभने त्यो सानो सानो फ्यामिलीको इमोसनदेखि लिएर मेरो क्यारेक्टरको त्यो इमोसन त्यो नेपालमा मात्रै हुनेवाला त्यो हो कि। सो त्यो रङ टर्न भन्नै मिल्दैन, नेपाली नै मुभी हो।
लाग्दैन कि यो त्यो हुन्छ नि नेपाली नै फिल्म हो कि, त्यो तरिकाले बनाइएको छ, तर नेपाली फिल्म हो, नेपाली इमोसन्सहरू छ। रङ टर्नमा त कहाँबाट नेपाली इमोसन आओस् होइन। तर हामी we are happy कि पिपुल are at least जजिङ कि त्यो रङ टर्नसँग, त्यो भनेको त हाम्रो एउटा अचिभमेन्ट हो नि त जस्तो पनि लाग्छ।
त्योसँग
तिमीले भने पनि ठिक हो, त्यो
फेरि रङ टर्न चाहिँ अब थ्रिलर मात्र छ क्या होइन, होला होइन। अब हाम्रो चाहिँ नेपाली अडियन्सलाई के मनपर्छ, कमेडी मनपर्छ, गएर कि त हाँस्न मनपर्छ कि त अब रुन, त्यो हुन्छ नि त्यो इमोसन्सहरूले भरेको मुभीहरूलाई धेरै अडियन्सले मन पराउनुहुन्छ नि त। सो हाम्रो पनि त्यो सबै इमोसन्सहरू छ कि हाम्रो मुभीमा चाहिँ। अनि त्यो पनि फेरि यस्तो त्यो टेक्निकली पनि रिच छ, अनि I think convincing पनि छ एक्टर्सहरूले गर्दाखेरि।
कन्भिन्सिङ छ,
सो त्यसले गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ हुन्छ जस्तो लाग्छ मलाई अडियन्सको।
पुरै इन्टरटेनमेन्ट प्याकेज छ।
जस्तो यो अब सुटिङमा होइन, राति अझ बाटोमा अझ त्यो फास्ट एन्ड फ्युरियस के के भनेको छ होइन, त्यो चाहिँ कस्तो भयो? त्यो चाहिँ कस्तो सुट त एकदम खतरा देखिएको छ कि खिचाइ राति त पनि लाइटिङ मिलाएर होइन, धेरै गाह्रो हुन्छ होइन, कसरी गर्नुभयो त्यो सुटहरू चाहिँ?
त्यो सुट गर्नलाई त अब सर्टेन टेक्निकल कुराहरू थिए, त्यो त
मतलब त्यो अरू गाडीहरू पनि त रातिहरू आउँथ्यो होला नि, त्यो डिस्टर्ब हुन्थ्यो।
हाम्रो त अझ यो लकडाउनको बेला हो कि,
ए
त्यसले गर्दा
लकडाउनको बेला ट्राभल गरिरहेको, त्यही भएर हाम्रोमा तपाईँले हेर्नु भने कोही पनि मान्छे देखिँदैन। किनकि लकडाउनमा त सबै त्यो तपाईँको घरमै बस्ने आदेश दिएको बेलामा निस्केको हुन्छ क्या, एकदम विशेष कामले निस्केको क्यारेक्टरहरू हो। सो हाम्रो लागि सबभन्दा ठुलो च्यालेन्जिङ पार्ट भनेकै कसरी खाली रोड गर्ने हो, त्यो थियो। अनि है हामी डराइ डराइ गाडी हाँक्ने होइन त, अब डाइलग पनि बोक्नु छ, एक्टिङ पनि गर्नु छ, गाडी पनि हाँक्नु छ होइन।
आफै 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 टम क्रुज।
हामीलाई त बरु धेरै सजिलो थियो बिचरा।
कुनै त्यस्तो घटना घट्यो घटना मतलब केही दुर्घटना जस्तो के भयो भएन?
एकपल्ट दुर्घटना पनि भयो, एउटा मोटरसाइकलले पछाडिबाट यस्तो नराम्रो हिर्कायो, मेरो टाढा यस्तो आवाज आउँदो रहेछ नि त्यो गाडीमा केही चिज ठोकेर, त्यो सानो हुँदैन रहेछ कि आवाज चाहिँ। अनि म त्यो साँच्चीकै फिल्ममा स्लो मोसनमा देखे जस्तो यहाँ मिररमा देखिरहेको छु मोटरसाइकलले हिर्काएको, यता मिररमा हेर्छु मोटरसाइकल यता छ, यता मिररमा हेर्छु एउटा भाइ यसरी उडिरहेछ क्या। त्यो दिन त सुटिङै भएन क्या।
मतलब केही मान्छेलाई केही त भएन
उहाँको अलिकति स्क्र्याचेसहरू आयो, गड भगवान्ले त हेरिदिनु भयो, हात थामिदिनु भयो, उहाँलाई केही भएन। जुन किसिमको दुर्घटना थियो त्यो दुर्घटना किसिम हेर्दाखेरि चाहिँ त्यो पछाडि मोटरसाइकलको मान्छेले त भन्ने थियो कि,
डर लाग्थ्यो
है।
तर भगवान्ले कहिले हात थाम्नु हुँदो रहेछ, त्यो बच्या हो।
यसो अब सुटिङका अलिक रमाइला कुराहरू गरौँ न। अब उहाँ त भन्नुभयो एकदमै फन्नी हुनुहुन्थ्यो, एकदम रमाइलो चकचकी गर्नुहुन्थ्यो भनेपछि के के हुन्थ्यो एकदम रमाइला कुराहरू चाहिँ केही छ त्यस्तो अहिले सम्झना लायक एकदम मिस हुने कुराहरू?
मलाई विजय दाईको एउटा याद आयो कि हामी यो क्यारेक्टर हेर्दा यो मुभी हेऱ्यो भने कसैले पत्याउँदैन होला होइन।
विजय यो
हामी एकचोटि ठ्याक्कै सुट सकाएर फर्किँदै थियौँ, पुरै शाहरुख खानको गीतमा नाच्यौँ कि हामी। अनि त्यसलाई होल लिरिक्स याद थियो कि एउटा एउटा वर्ड के शाहरुख खानको, अनि हुक स्टेपहरू सबै डिट्टो स्टेप्स गरिराखिरहेको थियो कि।
हुक स्टेप सबै।
अनि मलाई त्यो सम्झिन्छु कि त्यो ट्रेलर हेर्दा पनि सम्झिरहेको थिएँ, यो म साँच्चीकै विजय दाईलाई भेट्छु भने कसैले पत्याइसिनु होला यो क्यारेक्टर।
अनि राति कसैलाई सुत्न नदिने।
म त नक गर्नु जाने सबजनाको रुममा होइन, त्यसपछि बुझाएको नक गर्नु जाने होइन, त्यसपछि लुक्ने होइन, अनि त्यसपछि सबजना ढोका खोल्छ, अनि त्यसपछि को छ भनेर कोही छैन, अनि त्यसपछि फेरि सेम थिङ।
एक दिन त साह्रै रिस पनि उठेको,
होइन
एक दिन चाहिँ सुरक्षा लास्ट रिजन भएको को
रिसै उठेको क्या एक दिन त रिसाएको। अब कति चाहिँ गर्ने त क्या, एभ्री डे सेम चिज होइन। अनि खोज्यो कहीँ नभेट्ने, आखिरमा त्यहाँबाट यस्तै एले जस्तो रहेछ, त्यहाँबाट यसरी बाल्कनीमा लुक्दो रहेछ।
फेरि त्यति मात्र कहाँ हो त, दाइले त एसीको रिमोट कस्तो गर्मी थियो नि त त्यहाँ त गाईघाटमा।
सबजनाको एसी बाहिरबाट चलाएर अनि अफ गरिदिने अनि
यस्तो बदमासी, यस्तो गर्मी थियो कुरै छोड्नुहोस् क्या।
सबभन्दा बदमास चाहिँ उहाँ।
उहाँ
होइन।
मलाई त्यो नदेखाउन हौ, बेइज्जती हुन्छु।
विजय दाईलाई हेर्दा त लाग्नु हुँदैन कि कस्तो डर लाग्दो लागेको थियो होइन मलाई विजय दाई फर्स्टमा हेर्दा त। पछि है यस्तो चाइल्डिस हरकत अनि एकदम सफ्ट हार्टेड पनि होइन, अनि एकदम राम्रो कलाकार भन्छु म
सबैभन्दा बच्चा बच्चा
अनि यसो पनि भन्छ नि, एउटा राम्रो कलाकार बन्न बच्चा हुनुपर्छ अरे क्या,
दाई।
त्यो इनोसेन्स।
अनि त्यो क्वालिटी छ जस्तो लाग्छ।
है
एकदम।
ओके, अरू त्यस्तो अब केही छ त्यस्तो एकदमै मिस भएको अहिले सुटिङमा जस्तो प्र्याङ्कहरू चाहिँ कसले गर्थ्यो एकदम बढी?
यो
प्रङ्कस्टर।
मेन
प्र्याङ्क मास्टर यो हो।
अनि मलाई एउटा ऊ याद छ कि त्यही हाम्रो गाडीहरू चलिरहेको बेला माथिबाट खुकुरीले हान्छ थियो नि, ओहो तर्सेको थियो त्यो बेला त, म साँच्चीकै नै तर्सेको थिएँ। त्यो फेरि आवाज पनि त्यस्तै नि त।
त्यो एउटा चेजिङ सिनमा।
अनि त्यसपछि आफू हेर्छु होइन,
एकदम च्यालेन्जिङ थियो।
प्र्याङ्कको कुरा गरेर मलाई एउटा याद आयो कि त्यो जङ्गलको जुन सिक्वेन्स भइरहेको थियो नि, अनि त्यो हाम्रो राजन दाईको र मेरो लगभग ऊ हुन्थ्यो, हामी दुईजनाको प्रायः हुन्थ्यो, अनि हामी छुट्टै हुन्थ्यो नि त। अनि हामी त्यो गाडी रोक्ने एउटा ड्युटी हुन्थ्यो क्या, भनिहाल्नु त्यो एकदम त्यो हाइवेमा, अनि त्यो अब कोही नआउनु पर्ने थियो नि त, अनि गाडी रोक्न गइरहेको हुँदैन थियो।
कोही नआओस्
अनि हामी चाहिँ दाइले भन्ने, अनि दाइ हाम्रो क्यारेक्टर साँच्चीकै बिलिभेबल छ, एकछिन ट्राई गरौँ न त, रियलमै ट्राई गरौँ न त। अनि गाडी आइरहेछ उताबाट, टक्क बिचमा रोकिदिने यसरी। कतिचोटि त गाडी फर्काएको पनि थियो क्या, बाइकहरू फर्काएर नि हिँडेको थियो कि,
तर्सेर
मतलब गाडी अब हामी गाडी रोक्नलाई यिनीहरूलाई राख्थ्यौँ क्या, बिचमा सुटिङ भइरहेको हुन्छ नि त, यो फटाहरू चाहिँ त्यो गाडीलाई तर्साउनको लागि त्यहाँ बिचमा बस्ने क्या।
कतिचोटि उताबाट गएर
अब त्यस्तो जङ्गलको बिचमा अतरङ्गी खालको यस्तो गेटअपमा
तर्सिहाल्छ।
फेरि राजेन दाई कस्तो अर्कै देख्छ नि त, ठुलो ठुलो।
त्यो पनि गरे यिनीहरूले।
अस्ति बोकेर के अरे यो के भन्छ यसलाई,
यो बञ्चरो।
आफ्नो आफ्नो हतियार।
बन्चरो बन्चरो तर्सिँदैन नि।
बन्छ
ओके, अब हामी अन्तिम अन्तिममा आइसक्यौँ होइन, के छ कतिको आशा गर्नुभएको छ चलचित्रलाई लिएर? अब 32 गते आउँदैछ, नजिकै आइसक्यो।
हामीले भने जस्तो प्रमोसन त गर्न सकेका छैनौँ, तर मलाई चाहिँ खोइ किन किन माउथ पब्लिसिटीबाट भए पनि सिनेमा चल्छ, किनकि सिनेमा राम्रो छ जस्तो लाग्छ मलाई। सिनेमाले राम्रै गर्छ।
तपाईँले त लक पनि लागिसकेको छ होइन बोक्सी घरबाट?
अब त्यो ल प्लिज यहाँ पनि काम टचवुड होइन, यो उडे हो यो, होइन होइन यो काठै हो।
यहाँ पनि छ ल, यो उड्यो हो नि, उड्यो हो नि, सिन्थेटिक त होइन नि, ठिक छ।
सो म चाहिँ एकदम होपफुल छु सिनेमालाई लिएर। एटलिस्ट ट्रेलरहरू बज्न थालिसकेको छ हलहरूमा। तपाईँहरू जस्तो जर्नलिस्टहरूले पनि हामीलाई यो किसिमले सहयोग गरिराख्नु भएको छ। सो यो पनि एकदम पोजिटिभ कुरा हो। सो यो हिसाबले पनि मलाई चाहिँ म एकदम पोजिटिभ छु। जस्तै आज तपाईँहरू आउनु नै एउटा ठुलो पोजिटिभ कुरा हो क्या, होइन?
एकदम।
अनि अब त किन चल्दैन होला र भन्ने छ क्या।
ओके, के छ पहिलो फिल्म होइन, कस्तो आशा छ तपाईँहरूलाई?
मलाई मुभी अब जतिजनाले हेर्नुहुन्छ मन पराउनु चाहिँ हुन्छ भन्ने छ होइन। सो अब अगाडिको फ्यु डेज हो अडियन्स आउनुभयो भने चाहिँ त्यसपछि चाहिँ त्यो मान्छेहरूको कुराले गर्दाखेरि पनि चल्छ होला जस्तो लाग्छ, वर्ड अफ माउथले गर्दा। अनि अब अर्को चाहिँ भनेको जतिले हेर्नुहुन्छ, I think त्यही नै हो, एक्सपेक्टेसन चाहिँ त्यही हो मेरो।
जस्तो उहाँले त बोक्सी घर 2 पनि बनाउने एनाउन्स भइसकेको छ होइन, कतिको फकाउनु भएको छ
लिनुहुन्छ भन्दैछ है, बिर्सिनु भयो कि क्या हो है दाइ?
है?
बिर्सिनु ल ठिक छ ल।
मिल्यो भने लिने हो, नमिल्यो भने कसरी लिने होइन? त्यो फगाएर हुन्छ। कुरा सुन नि त।
यसपछि हामी रेस्टुरेन्ट लाँदैछौँ भाइलाई।
दाइले कफी खुवाउनुपर्छ।
हालले गरिरहनुहोस्।
होइन, अब धेरै नै फकायो भने त गर्नु पनि पर्छ। कति छ यो फकाउँछ हेरौँ न,
के के फकायो भने चाहिँ खेलाउनुहुन्छ?
के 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 गर्नु सक्छु ल
यो के भन्छ न हामीलाई।
अब म त्यसो लिस्ट बनाउनु।
दाइले फकाउनु केही गर्नु पर्दैन, एउटा मिठो कफी बनाएर दिनुपर्छ।
कफी बनाउन जान्नुभएको छ होला, अझै सिक्नु पऱ्यो कफी बनाउनु।
हजुर ए अँ, म त मिठो बनाउँछु नि फेरि, म त आइस कफी पनि मिठो बनाउँछु।
मिठो बनाउँछ, मिठो बनाउँछ।
ओके, हस्, अब चलचित्र आउँदैछ होइन, प्रिमियर हुन्छ होला पक्कै पनि होइन, के छ प्रिमियर?
अहिलेलाई भन्न सकिने ठ्याक्कै केही छैन, हेरौँ। त्यो पनि अहिले बोल्न मिलिहाल्दैन, प्रायः त सबै सिनेमाको प्रिमियर हुन्छ। अब
हामी ट्राई गर्दैछौँ, हामी चाहिँ ट्राई गर्दैछौँ कुरा गर्नलाई।
हामी अब हाम्रो ट्राई चाहिँ गरिरहेछौँ, अब हामी आफै पनि ट्राई गरिरहेछौँ,
हुन त अहिले अब वर्ड अफ माउथले नै फिल्म चलिरहेको अवस्था छ, बोक्सी घर पनि वर्ड अफ माउथले पछि अझै चलिरहेछ होइन।
पछि चलिरहेछ हजुर।
तपाईँको त दुईवटा फिल्म गर्दा जुल्ला जस्तो छ त।
हो एक किसिमले। तर अब त धेरै कम सोच पाउन थालेको छ।
होइन, 51 दिन त लगभग मनाउँछ नै,
51 दिन चाहिँ मनाओस् भन्ने मेरो पनि धारणा हो।
मनाउँछ, पक्कै पनि मनाउँछ होइन। र तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ चलचित्रको लागि, राम्रो होस्, अझ डेब्यू गर्दै हुनुहुन्छ होइन, तपाईँहरू झनै सफलता पाउनुहोस्। समय दिन धन्यवाद।
Thank you हामीलाई thank you for having us, support virtual, thank you so much.
Thank you so much, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.